हिजो हामी आधी घन्टा पनि लाग्थेन होला यार हामीलाई यार। हुन्छ क्या यहाँ। अनि ल अब कुरी आइपुग्यो हामी। यहाँ बोर्ड छ। आफै गर्ने। महत्त्वपूर्ण मन्दिर हो के मलाई चाहिँ नसोध्नु भने किन महत्त्व भन्दा मलाई थाहा भयो भने। क्या फाल्दै यार एबिएसले, आमामामा ठ्याक्क दोलाल घाट रहेछ भाइको यहाँ। किन हामी आज बसेको लज एकदम राम्रो थियो। यो चाहिँ अलमोस्ट एकदम चिप, राम्रो क्या, बेडहरू पनि नगनाउने होइन। एउटा टोइलेट चाहिँ प्यान छ होइन, त त्यसलाई इग्नोर गर्ने हो भने किन उता अर्को रुममा हुन्छ नि त कमोड एक दुईवटा। हामी चाहिँ अब त कति डबल बेडै चारवटा थियो यार, राम्रै ठाउँमा बसिन्छ क्या। यो जुन पाइदिएमा त साथीलाई त चिलाउँछ होइन, त्यही भएर त्यो चिलाउने ठाउँमा बसेर काम पनि भएन नि त। यो बाटो भए त हिजो हामी आधी घन्टा पनि लाग्थेन होला यार हामीलाई यार माथि पुग्न। यो दक्षिणकालीन हामी जाँदा यस्तै हुन्थ्यो है डोमिनार हुँदाखेरि, आमामा त पछाडि के सिस्नेरीको हुने बाटो त्यस्तै थियो। अलकत्रा ओछ्याएर बाइकभरि अस्ति पनि राएर जाँदा त्यही त भयो होइन। बाफ्रे राम्रो त छ भन्यो, यता यतैबाट आइमा हिलो, उता हिलो छ भनेर रातो माटो लत्तै चिप्लिन्छ नि त यो त। अनि हिलोमा हिलो त वाइल्ड रहेछ। ओहो गल्ती भयो क्या, बिच बिचमा त यस्तै हुन्छ क्या। तर यो बाटो आएकै ठिक छ म। दामी। अनि तेल चाहिँ चिप्लिने डर हुन्छ नि, चिप्लेपछि के हुन्छ मेरो खुट्टा भ्याउँदैन, गतलेरी नभ्याउने होइन, ट्याक्क स्टेप हुँदैन नि त। अनि त्यो सट्ट साइडमा अब आइडिया सिक्दैछु नि त यस्तो एडिबी चलाएको त। अब एडिबी चलाएको त फर्स्ट टाइमै हो नि त, किनभने स्पोर्ट्स क्रुजर चलाइयो, अनि नेकेड स्पोर्ट चलाइयो होइन, 115 चलाइयो, 200 चलाइयो, 400 चलाइयो, डोमिनार 220 चलाइयो, अब लास्टमा यो स्कुटर यो चलाइन्छ नि त। अनि त्यही भएर ल म यहाँ चाहिँ केटाहरूलाई कुर्छु, अनि मेरो यो कस्तो भ्यू आयो त्यो पनि हेर्छु है त। गाइस हामी फेरि अब यो दामी पिचबाट आएर हामी मुडे जाँदैछौँ। आकाश कालो बादलहरू आइरहेछ है। अब आज हामी उता जाने प्लान छ होइन, कहाँसम्म पुगिन्छ हेरौँ है। ट्याङ्क ब्याग अब एकदम प्रोफेसनल युज हुने भयो यो ट्याङ्क ब्याग। ओए सिधै खाल्टोमा अहिले सबै एमटिसी अफरोड आउँछ आउँछ भनेर त सिधै पिच रोडै रोड यो कालिन्चोक जाँदैछौँ होइन। किनभने हिजो मेरो बिग्रिएको थियो नि त यसको माइक, मैले चाहिँ यो पावर माइकमा राखेको छु क्या होइन। त्यसमा चाहिँ यो अगाडिको मिडियम मोडको चाहिँ अनि के हुँदो रहेछ भने 20 डेसिबल बढाएर दिँदो रहेछ क्या होइन। अनि च्यार च्यार आइरहेको थियो होइन। त्यो चाहिँ अब हेरी सेटिङ हेरेँ, च्याट जिपिटी जिन्दाबाद, अब थाहा छैन नि त च्याट जिपिटीले गरी। अनि भ्यू पनि मिलाइ, अब भ्यू अलिकति तल गर्नुपर्ने, अलिकति माथि गर्नुपर्ने, अलिकति यो अलिकति माथि उठाउनु पर्ने थियो होइन। मैले तल गरेँ क्या हो, अलिकति स्ट्र्याप माथि उठाएर, किनभने राम्रो भ्यू आइरहेको छ अलिकति तलको बाइकहरूबाट होइन। अब तपाईँहरूलाई गाउँ डाँडा काँडाको मात्र देखाउनु, बिस्तारै बिस्तारै इम्प्रुभ गर्दैछु, हेर्दै हेर्दै गइदिनु होला। आफूले पनि सिक्दैछु होइन, हाल्दैछु, बनाउँदैछु। अब यो पालि पनि यस्तो हुन्छ एकैचोटि अब I will be a perfect man भन्न त म I cannot be that होइन। Although I am not a perfect man, कहिले पनि हुँदिनँ म यस्तो कुरामा होइन। म अल्छीको पोको सिक्नै झ्याउ लाग्छ केही कुरा होइन। त्यहाँदेखि I am trying my best to do everything I can होइन। Not so much but still I am trying to do है। बाफ्रे कति हामी 11-10 बजी हिँडेको, 2 बजे त 1:30 बजीसम्म जङ्गलको बाटो हिँड्ने आउँदैन। कहाँ हो कहाँ याकको घोडाको खुट्टा भनेर याकको खुट्टाको पाइला हेर्दै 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 याकले हगाएको हेर्दै हेर्दै बाटो चिचलेको पुरानो बाटो रहेछ, तर राम्रो रहेछ क्या पुरानो बाटो नि, क्या दामी रहेछ है। अनि पुरानो बाटो छिटो छिटो सिधै ग्रेट त्यो वाल स्वाल सब छलेर सिधै वालको मुनि त जाँदै स्टार्टिङ हुन्छ नि चढ्न, त्यहाँ आइपुग्यो क्या हामी त। क्या रमाइलो, एकछिन झन्झट लाग्थ्यो होइन। अनि त्यसपछि फेरि एकछिनपछि रमाइलो लाग्यो क्या, किनभने अब नेक्स्ट टाइम त्यस्तो एक्सपेन्स प्रायः मान्छे हिँड्दैन त्यो बाटो त, हिँड्दै हिँड्दैन कोही पनि हिँड्दैन। सैलिङ आउने मान्छे होइन त्यसरी एक्सप्लोर गर्दै गर्दैन क्या, किनभने त्यो उनीहरू त्यसरी एक्सप्लोर गर्ने उनीहरूलाई फुर्सदै हुन्न। हामीलाई बाहेकहरूलाई हाम्रो विकास भाइ लग्यो नि म कुद्ने त्यस्तै हो हामी त सधैँ। नाइ भनेर के गर्नु, मैले नाइ भनेर कोही सुन्ने होइन। यो दुईजना त्यो भाइ बिचरा दाइ उकालो त चढ्न सक्दिनँ म भन्थ्यो होइन। नचढेर सुख हामीसँग हिँडिसकेपछि यार उकालो, ए मै नहिँड्ने मान्छे कम हिँड्ने, खुट्टा लतक्क भएको छ यार।
गलेर माका ऐठन भइसक्यो यार खुट्टा, यस्तो गल्या छ यार, यस्तो गल्या छ यार, कुरै नगर्नु यार। यसको चाहिँ यो गोप्रो 12को चाहिँ राम्रो के भने हाइपर भ्यूमा राख्न मिल्दो रहेछ होइन, क्या सबै ह्यान्डल बारहरू सबै आउँदो रहेछ यार, थाहा थिएन नि त पहिला। एक्साइटिङ के अब पहिला जस्तो बिहा नगरेको हुँदा यङ हुँदा पो हो यङ वाइल्ड एन्ड फ्री भने जस्तो हुन्थ्यो। अब अहिले त के को यङ के को वाइल्ड, अब 40 काटेपछि के को यङ होइन के को वाइल्ड भन्नु नि होइन, कि त्यही त रमाइलो। तर रमाइलो चाहिँ फेरि त्यही हो क्या, सबै एउटा मेमोरी हो क्या यो सबै हाम्रो। भोलि रहने केही पनि होइन क्या, खालि एउटा दिमागमा रहने एउटा कुनामा मेमोरी हो क्या बुढेसकाल लासी। हाम्रो यो जे लोभ लाभे मेरो यो गोप्रो भन्छ नि केही रहँदैन क्या मसँग। मसँग रहने भनेको बुढेसकालमा एउटा मेमोरी हो, त्यही मेमोरीको सहारा बाँच्ने हो क्या। ओ यस्तो गराएको थिएँ भने मन निटाने, किन बुढो हुन लगाएपछि म गरेँ यही राइडमा कति वर्ष गर्नु सकुला र यसरी 5, अब म अटमोस्ट 5-6 इयर्स, किन त्यही त होला नि होइन र। त्यही माथि अस्ट्रेलिया जाँदैछ एकजना, त्यो गएपछि लात्तै कम हुन्छ। उकालो चढाइ तल बनाउनै बिर्सेछ है। हामी चाहिँ कालिन्चोकको उकालो लाग्यो। ल अब सुइँ माथि जाँदैछौँ है। कति चाँडै मेमोरी सक्यो यार मेरो यार, अचम्मै परी। ल अब हेर न कालिन्चोक अब गइएन सुकुटे आज। आज नि कालिन्चोक चाँडै पुग्यो भने अब उयो 5-6 बजे कति बजे पुगिन्छ, सधैँ राति हुन्छ। आज चाहिँ राति नबनाउँ भन्ने विचार छ हामी, हेरौँ के हुन्छ। अब राति एकछिन चलाउँ। यो चाहिँ राम्रो भ्यू छ है। अनि यो चाहिँ ल रमाइलो है, जवानीमा हुनेजेल गर्ने है जे कुरा नि है। फर्स्ट टाइम हो मैले एडिबी किनेरै हो यो राइडिङ ज्याकेट, जुत्ता, ट्याङ्क ब्याग यस्तो किनेन त पहिला पहिला स्पोर्ट्स बाइक किनिन्थ्यो। कन्भर्स हो फेरि एकदम मनपर्ने मलाई कन्भर्स है, फेभरेट हो मेरो कन्भर्स। जहिले कन्भर्स लाउँथेँ म, दाइलाई पनि के जुत्ता भन्थ्यो होइन, म कन्भर्सै भन्थेँ, दाइ चाहिँ ए जोर्डन यताउता भन्थ्यो होइन। मलाई I was never interested on that के, पहिला पहिला एकदम कन्भर्स फ्यान भएर म होइन, त्यही भएर। अनि अहिले चाहिँ अब अरू अरू जुत्ता पनि मनपर्छ होइन, स्टिल कन्भर्स त वान अफ the favourite हो मेरो होइन, किन अझै पनि लाउँछु म होइन। अब चाहिँ अरू अहिले त म अरूमा नै गएको छु, त्यही भएर अनि कन्भर्स लायो, ट्र्याक लायो, टी सर्ट लायो, कुद्यो, अनि केही बाल हुन्थेन। अब जब जब त्यो उमेर ढल्किँदै गयो मनमा अलिअलि त्यति त्यति डर बढ्दै जाँदो रहेछ के। अनि एटिभी बाइक अब महँगो पनि लाने है, चिसो के होला नि डर, जे पनि एक्सपेन्सिभ छ नि त, यसको बाइक पनि एक्सपेन्सिभ, बाइकको पार्ट्स पनि एक्सपेन्सिभ, एभ्रिथिङ एक्सपेन्सिभ एक्सपेन्सिभ हो नि त यसको। अनि त्यही भएर जोगाउनलाई भने यो त्यो गर्नु चाहिँ यस्तो बवाल खर्च हुँदो रहेछ यार एडिबी चढ्न त यार। एडिबी किनेर मात्रै नहुँदो रहेछ क्या, मनमा के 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 आउने चुमुक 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 हुन्छ। पैसा आयो कि यसमा कहीँबाट यसो अलिअलि पैसा आउँछ, कहाँ जान्छ, झ्याम्म बाइकले खान्छ, आफूलाई यसो के गर्नु राखौँ नभने। तर कस्तो राम्रो बाटो बनाएको छ यार, कसम होइन, एक्सप्लेन गर्ने वर्ड्स कस्तो अड्क्यो क्या, वर्ड्स छैन आएको, इपिके एमएफ भने जस्तो भइरहेको क्या, हुस्सु आएको हो। म पहिला पहिला जाने हामी ककनी जान्थ्यो क्या गाडीमा होइन, टक्क हुन बसेर किन जान्थ्यो अब आफै आफै हेर्नुहोस्, आफै कमेन्ट गर्नुहोस् होइन। अनि टक्क हुस्सु यस्तै आउँथ्यो होइन, बसको हुडमा सर आउँथ्यो, यस्तो मजा आउँथ्यो यार। अब म त 1914कै हो नि त, अब 40 वर्ष भएपछि जन्मेको त धेरै अगाडि हो नि त नि, हाम्रो पालो हुडमा बस्न पाउँथ्यो क्या गाडीको। म अब त्यतिखेर गोसाइकुण्ड जाँदा यताउता ककनीहरू हामी गइरहेको हुन्थ्यो होइन, त्यति लास्ट मजा आउँथ्यो क्या। अनि यस्तै चिसो वेदर मलाई फेरि एकदम मनपर्ने वेदर है यो चाहिँ, बाल्दैन अरू चाहिँ मलाई लास्ट मनपर्छ यार यो वेदर चाहिँ। टक्क हुस्सु होइन रोडमा हर्र आफ्नो अगाडिबाट सर्र बग्या चिल्ड मौसम है, आहा यस्तो क्या क्या मजा लाग्छ यार, अनएक्सप्लेनेबल हो क्या यो चाहिँ मेरो फिलिङ चाहिँ यसको लागि है, भन्नै सक्दिनँ। Words cannot describe what I mean, what it mean to me, the feeling भन्छ नि, त्यस्तै भइरहेछ। ल ल जति भने नि उयो, जति गफ हाने नि तपाईँहरूलाई उयो, आखिर सबैजना आउनु घुम्नु। ल अहिलेलाई भन्दा एकछिन रोक्यो हुन्थ्यो नि, हामी निस्किन्थ्यो नि। अझै 8 वर्षसम्म नै नेपालको विडम्बना यस्तो छ, 9 वर्ष यत्रो पर्यटक आउने ठाउँ बल्ल हुँदैछ, आधी त भइसकेछ, अब त्यही 6-7 किलोमिटर अझै बाँकी छन्, लगभग 10 वर्षै भइसकेछ र हामी भूकम्पभन्दा अगाडि आएको, अहिलेसम्म भएर हिँड्छ क्या यहाँ। अनि ल अब अहिले यो ढलानको लागि हामी अड्किरहेको थियो, अब चाहिँ बाटो खुल्यो।
यहाँ अलमोस्ट कुरी आइपुग्यो हामी। ए लास्टको 5 किलोमिटर चाहिँ पत्तुर रहेछ, 6 किलोमिटर चाहिँ पुरै अफरोड के, काइन्ड अफ अफरोड होइन, पुरै यस्तै ढुङ्गा छ होइन, पुरै केही नै छैन क्या। अझै 10-12 वर्ष अगाडिसम्म पिच गरेर रहन्छ। अहिले जहाँबाट मैले त्यो भिडियो बनाएको थिएँ नि त्यो गरेको, त्यहाँबाट पुरै अफरोड रहेछ यार। म भ्लगर भइरहेको छु, मोटो भ्लगर। ओए ओए त्यही भने त्यत्रो बस्या हुन्छ। अस्ति पनि दुई आउँदा जाँदा दुईचोटि बस्यो भने त पौवामा हामी एकचोटि हो र अस्ति उहाँ हामी दुईचोटि लगातार पौवै बस्या हो। यहाँ पनि रहेछ ल पौवा। ल हामी होटेल पौवा आइयो। अस्ति नै नि रारा जाँदा नि बस्यो, यहाँ आउँदा नि बस्यो, चितवन जाँदा नि बसिन्छ। होटेल पौवा त घरै त हुन लागिसक्यो। ल अहिले पछि भ्लग गर्ला। ल हामी हिजो राति यहाँ कुरीको होटेल पौवा बसेको थियो होइन। अब चाहिँ हामी जाँदैछौँ है केबल कारतिर, यसो कालिम्पोङ भगवतीको दर्शन गरेर अनि आज फर्किन्छ होला। आज सुक्दै बस्दैन होला हामी। ए यहाँ पनि खतरा खतरा भइसकेको रहेछ। ल हामी चाहिँ यो चाहिँ केबल कारको अफिस, कुरी कालिम्चोक भगवती जाने दर्शन गर्ने केबल कारको अफिस। यो चाहिँ अब केबल कारको तिर जाँदैछौँ है। ल 74 सालमा बनायो यो, 74 सालमा बनायो है। 74 सालदेखि हामी 72 साल भूकम्पभन्दा अगाडि हो चाहिँ आएको होला। ल रमाइलो हुन्छ।
ल हामी चाहिँ हाम्रो यहाँ छ कालिन्चोक केबल कार भनेर लेखिएको छ यहाँनिर।
Long time, long after long long time आइयो केबल कार। केबल कारको सुविधा राम्रो हो, पाथिभरामा नि भइदियो हुन्थ्यो भने हो हामीले चाहिँ होइन। सुरु भयो केबल कारको।
अलिअलि बोर्ड छ,
ल हेर्नुहोस्, ल यो बाहिरबाट पनि देखाउँछु म।
Is not mine.
यसरी हामी गइरहेछौँ विथ the view, यसरी ब्याक भ्यू, फ्रन्ट भ्यू, केबल कारको रमाइलो छुट्टै छ।
ए मुक्तिनाथ जस्तै बाटो बनाएर रहेछ क्या।
आधी मात्रै छ अरे।
ए आधी मात्रै छ अरे, यस्तो बाटो रहेछ। ओए कस्तो दामी रहेछ यार तर जानु चाहिँ।
ल once more view from the top है।
के हो पानीमा क्या बिस्तारै तान्छ नि त अनि कहाँ तान्दैन, मान्छे नै तान्छ।
माथिभन्दा तलकै भ्यूहरू राम्रो छ यहाँनिर। तल सबै अब ग्रिनरी फुलहरू फुलेको छ। अहिले ठिक्क अब एटम आउनलाई ठिक्क रेडी भइरहेको छ। अब माथिल्लो पहाडको खोजहरूमा चाहिँ अलिकति फ्लावर्सहरू त्यति देखिएको छैन, सबै ड्राइड ग्रासहरू छ। बिस्तारै यो पनि हरियालीमा परिणत हुने समय आउँदैछ। हामी केबल कारमा ट्राभल गर्दै गर्दा यहाँनिर एउटा पाथ पनि हामीले देखेको छौँ। यो चाहिँ हाम्रो हाइकिङ ट्रेल हो। हामी हिँड्दै आयौँ भने यही पाथबाट हामी ट्राभल गर्नुपर्छ। हिँड्दै आउनु हुँदा पनि अब अलिकति बादलहरू नलागेको कन्डिसनमा चाहिँ एकदम राम्रो सिनिक भ्यू देखिन्छ। यहाँबाट हिमालको पनि उताबाट चाहिँ भ्यूहरू हामी देख्न सक्छौँ। अब हामी हाम्रो स्टेसनमा आइपुग्न लाग्यौँ। माथिको स्टेसनको चाहिँ दृश्य यस्तो छ। यहाँनिर अहिले तल लोकलहरूले जानकारी गराए अनुसार माथिपट्टि चाहिँ पूजाको सामग्रीहरू अथवा सानो खुद्रा सपहरू अहिले हटाइएको रहेछ। थुप्रो वर्ष भयो भनेर नि जानकारी गराउनु भयो। अहिले पूजाको सारदामहरू सामानहरू यदि लिएर आउनुहुन्छ भने तलैबाट लिएर आउनु होला। यहाँनिर चाहिँ अलिक चेन्जेसहरू भएको रहेछ, नियमहरू सबै।
हामीले बोल्ने चाहिँ मलाई हो।
So this is our station. यहाँनिर फर्किनलाई वेट गरिराख्नु भएको छ केही मान्छेहरू। टिकट जाँच भएको नि हामीले देख्न सक्छौँ। हामीसँग टिकट सुरक्षित छ। ट्राभल गर्दै गर्नु हुँदाखेरि टिकट सुरक्षित राख्नु होला।
ल।
ठ्याक्क हाम्रो यात्रा केबल कारको एन्डमा पछाडिपट्टि अलिकति राम्रो भ्यू खुलेको छ। So this is our end of cable car ride.
बिहाले त्यो देखि तिर्यो।
मेरो साथीले जे जे खिचाएको छ त्यही त्यही खिचिदिने अब। अनि तपाईँहरूलाई एउटा कुरा देखाउनु हो, देखिन्छ कि नै? ओ पर सानो जङ्गलको बिचमा ग्रासल्यान्ड घरहरू दुई तिनवटा, कस्तो राम्रो रहेछ। आँखाले त देखाएको छु।
त्यो क्ल्यास अफ क्लान्समा छ, त्यसको टाउन हल 1 हो कि 2 जस्तो रहेछ सेम।
अँ हो हो, टाउन हल 1 कि 2 हो, ठिक भने क्ल्यास अफ क्ल्यानको है। मेरो त क्या लेभल 12को छ नि, के भने तिमीले टाउन हल? ए क्ल्यास अफ क्ल्यान पनि नखेले हो र?
ए त्यो चाहिँ त्यस्तो छ भने त्यो घरहरू चाहिँ
के ह्या नि, कसलाई आयो भने किन्छ भने देखिन्छ कि नै? अलिकति होल्ड गर्नुपर्छ, खस्यो भने क्यामेरा भेटिन्न, अर्को किन्न सकिन्न। त्यही भएर यहाँ हेर है सञ्चित है, खुट्टा है यस्तो छ कि स्टेप चाहिँ डेन्जर स्टेप रहेछ कि होइन। तल खोल्छ है, ऊ तल सिलिङ्ग पानी खोल्छ पुरा आइपुगेको है। शिवाय हाइटदेखि फेरि डर लाग्ने भएछ, त्यही भएर समात्दै हिँडिरहेको छु। होइन यहाँबाट ड्रोन उठाउनु चाहिँ पाइएको छैन हामीले, किनभने ड्रोन किन्ने छैन। ड्रोनको भ्यू त वो फ्यान्टास्टिक मिस्टर लबा लबा आउँछ नि त यहाँबाट त। ड्रोनको भ्यू त साँच्चै हेर मिस्टर लो पनि रहेछ। ल हामी दर्शन आयो भगवतीको, माताको, माता अरे भगवतीको, देवीको। जहिले यस्तो माता भन्ने चलन आयो कि है, देवीको हो नि त होइन। अनि आउँदैछौँ, साथीहरू फोटो सेसनमा व्यस्त हुनुहुन्छ। अब हाम्रो पनि त फोटो खिच्न परिहाल्यो नि, आसी यत्रो फोटो त बन्ता है यार दोस्त। यहाँ आइसकेपछि हाम्रो चाहिँ कालिन्चोक भगवती दर्शन चाहिँ सक्यो। यो चाहिँ कालिन्चोक भगवतीको दर्शन यही हो। यहाँ बोर्ड छ, कालिन्चोक भगवती मन्दिर, यहाँ बोर्ड छ। You are currently at the altitude of 3842 meter। तपाईँहरू अहिले 3842 मिटरको उचाइमा हुन्छ। ल क्लियर भइहाल्छ। अब पहिलो पूजा गर्ने मिति श्री गणेश, श्री गणेशाय नमो नमस्ते। ल हामी चाहिँ अब फर्किँदैछौँ। अब यहाँ सक्यो, हामी चाहिँ पहिला हिँड्दै आएको, अहिले चाहिँ केबल कार रमाइलो भयो। केबल कारको दर्शन पनि फर्किने बेला पनि देखाउला। ल अहिले चाहिँ क्लियर कुरीको भ्यू यहाँबाट। Kuri is this is Kuri, Kuri village गाउँ। हामी फर्किँदैछौँ। ल भगवतीको दर्शन गरियो र हाम्रो यही हो माता भगवती, सबैको रक्षा गर्नुहोस्। कालिन्चोक भगवतीले सबैको रक्षा गर्नुहोस् र आफ्नो पनि याद रक्षा आफै गर्नुहोस्।
ल
कालिन्चोक भगवतीको जय होस्।
यतै हाम्रो
दिनुहुन्छ भने आफ्नो साधनमा आएर यहाँ केबल कार चढेर दर्शन गरेर पनि फर्किन सक्नुहुन्छ। So we are about to reach our destination stop.
ऊ त्यो भेलेहरूको गाडी हामीसँग हामीसँग बस्ने भेलेहरू।
आइरहेछ हामी चाहिँ। ल यहाँबाट हिँड्यौँ है। कुरीको यहाँ हाम्रो बसाइ पनि आज सक्यो। अब कुरी पछि जाडोमा आइएला। रमाइलो भयो जाडो यार, वाइल्ड जाडो यार, कुरी त यार आमामा हित यस्तो जाडो भयो होइन, हित राति त कटकट भयो है। अहिले त अब ठिक छ, अब यहाँबाट हिँड्ने। अहिले त अब यहाँ सिमसिम सिमसिम पानी परिरहेको छ होइन। अब भोलि चाहिँ अब हाम्रो आज घर फर्किने हो, तर घर फर्किनुभन्दा अगाडि चरीकोट गएर दोलखा भीमसेनको दर्शन गरेर यहाँ कालिन्चोक भगवतीको गरियो, दोलखा भीमसेनको दर्शन गरेर अनि हामी बेलुका चाहिँ काठमाडौँ पुगिन्छ आज होइन। अलिक पिच बाक्लो गर्दै हुन्थ्यो भने हो, यस्तो दामी छ। ओ विकास हामी जाउँ नि त्यहाँ हो घुमेर क्या दामी देखिँदो रहेछ यार। टक्क घाम लाग्यो है, सनसाइन। ओ मागा क्या सुपर्ब देखिने यार। चल्यो देउरालीमा बतास चल्यो भन्दा दामी यार है। ओहो ओह कस्तो यस्तो हेर्न, यता जङ्गल टक्क ओह्रालो पिच है, क्या मजा आएको बजार आउनुलाई पुगिहाल्यौँ है। यही हो ल दोलखा बजार। अब हामी दोलखा भीमसेन छिर्छौँ। दोलखा बजार यही हो। अब माथि छ अरू बजार, हामी चाहिँ तल दोलखा भीमसेनको मन्दिर जान्छौँ। ए भीमसेन मन्दिर मूल प्रवेशद्वार। यो चाहिँ जस्ट अराइभड एट दोलखा भीमसेन मन्दिर। ल बेलुका कति 8-9 बजीसम्म काठमाडौँ ट्याक्क पुग्ने गरी होइन, यहाँबाट यसो खासो खाँदै मन्दिर दर्शन गरिसकेपछि फेरि काठमाडौँ टुर जहाँ गए जे गए रिलिजियसै हुने है जोडी। ल पुरानो घर जीर्ण अवस्थामा यस्तो पारम्परिक घरहरू छन् जुन मन्दिर दोलखा भीमसेन। यो चाहिँ एकदम महत्त्वपूर्ण भएको महत्त्वपूर्ण मन्दिर हो। के को लागि महत्त्वपूर्ण मलाई चाहिँ नसोध्नुहोस् होइन, मलाई चाहिँ थाहा छैन, तर महत्त्वपूर्ण मन्दिर चाहिँ हो है। एकदम नाम चलेको महत्त्वपूर्ण मन्दिर हो। के को मलाई चाहिँ अब अलिकति आउनेको छु, तर दोलखा भीमसेन भनेपछि सुप्रसिद्ध मन्दिर हो। यसको चाहिँ रिसर्च गरेर पछि म एउटा सानो क्लिप बनाउला, फेरि के कमेन्टमा लेख्नु होला यो भनेर। महत्त्वपूर्ण मन्दिर हो के मलाई चाहिँ नसोध्नु भने किन महत्त्व भनेर मलाई थाहा भयो भन्नु त।
पसिना आउँछ के अनिकाल हुने
ल भन त के हुन्छ अरे?
त्यति मात्र थाहा छ दाइ। अनिष्ट अनिष्ट
ल
अनिकाल के के।
अब फेरि 1-2 हप्तापछि एउटा हान्छु होला, 1 महिनापछि। अब भन्न त भनेको छु, मिल्छ कि नै हेरौँ, किन हरेक कुरा चाँजोपाँजो मिलाउनु पऱ्यो, घरमै हो क्या मेन कुरा। चाँजोपाँजो पनि पैसा मिलाउनु पऱ्यो, चाँजोपाँजो मिलाउनु पऱ्यो, सबै कुरा एरेन्ज गर्नुपर्छ नि त हौ दाजु। एरेन्ज गरेपछि मात्रै हुन्छ सबै कुरो। कताबाट पैसा आउँछ र टाप घुम्न जाउँला जस्तो भइसक्यो यार। फेरि घर जाने बेला भयो कि फेरि घुम्न जाने बेला भइसक्यो यहाँ, टेन्सन हुन लागिसक्यो मान्छेलाई। कहाँबाट पैसा जुटाउनु त अब अर्को घुम्न आउने भइसक्यो यार। अब यही हो राजनीतिक कुरा गर्न नि के कुरा गर्नु है, मोटो ब्लगिङ गरिरहेको छ, राजनीतिक कुरा के गर्नु। कति यस्तो लाग्थ्यो क्या म त बोल्न सक्छु सक्छु भने जस्तो लाग्थ्यो होइन, तर एक्लै बोल्न त गाह्रो हुँदो रहेछ यार। केटाहरूसँग अब फेरि केटा साथीहरूसँग बोल्दा चाहिँ ए छोटा केटाहरूसँग बोल्दा चाहिँ अब उनीहरूले कुरा निकाल्छ अनि कुरा गरिन्छ, कहिले आफूले आफूलाई उडाइन्छ, कहिले उनीहरूलाई उडाइन्छ होइन, अनि मजा आउँदो रहेछ क्या, त्यसरी पनि बोल्न सकिँदो रहेछ। एक्लै चाहिँ के बोल्ने के नबोल्ने झ्याउ नि क्या एक्लै, अब के कति बोल्ने के बोल्ने कहाँ है, पत्र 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 कहिले कहिले त सुन्नेले नि यो क्यामेरा देखेन भने त पागल भएछ क्या, कति फतफताउँदै हिँड्यो भन्ने होला क्या मान्छेहरूले। अब फतफता जस्तै त हो एक्लै, अरूले सुन्नु नसुन्नु होइन थाहा छैन, आफू एक्लै फतफता छ होइन, हिँडेको छ। अब यही हो युट्युबको लागि गरेर गरेर न त एक्लै त फतफताउँदा कहिले फतफताउँछ, गर्दै जाउँ कस्तो हुन्छ। Is this love? Oh, am I dreaming? This must be love. It can't silly get a hold on me. Hold on me. मामा चिया छ कि नै सोध्छु, को हुन्छ? चिया छ दुधको? अलि बाक्लो होला प्लिज, पातलो होइन है, बाक्ले। बरु अलिकति 40 रुपियाँ भने 50 रुपियाँ लिनु, तर बाक्ले है। हेलो गाइज, ल यो चाहिँ मैले POV shirt with Bluetooth try गरिरहेको छु है, कस्तो आउँछ भनेर। ब्लुटुथ भोल्युम चाहिँ ब्लुटुथबाट हो र अगाडि पिओभी हानेकै छैन क्या, स्ट्यान्ड नभएर यो मोबाइल होल्डरमा थियो मेरो होइन।
अनि त्यसैबाट मिलाएर अर्को लिन्छु भनेको मैले लिनै भ्याएको छैन क्या अर्को चाहिँ। अब अर्को लिएपछि चाहिँ त्यो स्ट्यान्डमा राखेर गर्छु होइन। यत्रो टुर गरियो होइन, धेरै पनि आज दुई दिन, ए दुई रात 3 दिनको टुर पनि राम्रै भयो, सर्ट एन्ड स्विट भयो यो टुर है, रमाइलो भयो। अब नेक्स्ट ट्रिपको लागि प्लान गर्नुपर्छ यस्तै सर्ट एन्ड स्विट राइड। अहिलेलाई चाहिँ दसैँभन्दा अगाडि चाहिँ म चाहिँ मनाङ गएको छैन है गाइज, है कालो ल बोइ, म चाहिँ अहिलेसम्म मनाङ गएको छैन है। मनाङ पनि जान्छु योपालि, दसैँभन्दा अगाडि नै जानु पर्ला, दसैँमा त प्याक होला नि त मान्छेहरू आएर होइन, त्योभन्दा अगाडि नै ट्राई गर्नु पर्ला मनाङ जाने। त्योभन्दा पछि त के जानु होइन, मान्छेहरू टन्नै हुन्छ, त्यसपछि गएर काम पनि भएन नि त। तर मनाङ दसैँमा त अनि बिदा भइसकेपछि त सबजनाको फ्यामिली प्याकै हुन्छ।
यसो काम पऱ्यो यहाँ अड्की। यो चाहिँ अब गफ नगरिकन एकछिन राइड मात्रै है। एबिएसले काम गर्यो, एबिएसले काम गर्यो। अहिले त स्वाट चिप्लिरहेको थियो, सार्प टर्नै रहेछ नि त, गुड्या गुडे गर्यो। आ क्या फाल्दै यार एबिएसले, आमामामा क्या त क्या फाल्दै यार, फुत्तै फाल्दै यार लेकको एबिएसले, मोड्न खोज्दा त फात्तै फाल्दै यार। यस्तै हुन्छ एबिएसको त, यो हो क्या, यस्तो हुन्छ एबिएसलाई हेर्नु। कहिले कहिले एबिएसले पनि कहाँ धोका दिन्छ नि, यही हो अहिलेको मोडमा फात्तै फाल्दै। त्यही भएर कहिले मलाई कन्फिडेन्स छु मेरो बाइकमा भनेर मोड्नु हुन्न कि। अहिले त अर्को आइदियो मलाई स्योर हान्थ्यो, अर्को डिरेक्सनबाट के आइदियो भए थिएन। बालुवा क्यान कस्तो फाल्दा एबिएस पछाडिको बढी तातै क्या ब्रेक, कस्तो फाल्दा यार एबिएसले, बढी तातै जस्तो छ एबिएस। मेरो चाहिँ फेरि गियर झार्ने मान्छे छैन कि मोडमा नि, अब चाहिँ झार्छु ल। केटाहरूको आवाज आएको थियो, फेरि तल गइसकेको छ केटाहरू। हुन्छ यहाँ मोड छ, सिधा भन्दा कुदाउनु हुन्न, यहाँ मोड छ के, मोडमा गाह्रो हुन्छ अहिले फेरि। ब्रेक धेरै तात्यो, गियरले जेन्टली गियरले हो ब्रेकले भन्दा नि। ल यो चाहिँ रमाइलो है, कहिले कहिले यसरी कुदाइन्छ केटाहरू। इन्ड अफ this अगाडि छ तिनीहरू, यसरी कुदाइन्न अब। गाइज हामी खाडी चौर आयो है, अब खाडी चौर आयो। हामी फर्किँदाखेरिको खाडी चौर यो, अब अहिले जाँदाखेरिको खाडी चौर पनि उही थियो, फर्किँदाखेरि पनि उही छ, खालि हामी मात्रै थाकेर लोत हो, अरू केही फर्केको छैन। हिँड्ने भोक लगाएर खाजा खाने भनेको केटाहरूलाई रोक्छु भनेको छ, अब कता गएर रोक्छ थाहा छैन, हेरू रोक्छ होला कतै न कतै त। दोलालघाट आइपुग्यो है, रातिको ठ्याक्क 7:30 7:10 भयो, फर्किरहेको हो काठमाडौँ, ठ्याक्क दोलालघाट आइपुग्यो। अब हामी यहाँ बसिन है, हामी मुढे तल यसो त्यहाँ एक ठाउँ बस्यो, चिया सिया खाइयो, खाजा खाइयो होइन। अब यहाँबाट हामी फर्किँदैछौँ। अब केटाहरूलाई कहाँ भेटिन्छ हेरौँ, आवाज त आयो।
आमामा कस्तो टाइममा पर्यो यार, टिफरै टिफर भएको टाइममा पर्यो नि त यार। अब चाहिँ झ्याउने भयो कि फुल टिफर भएको, टिफर हिँड्ने टाइममा पऱ्यो भने चाहिँ झ्याउै हो नि कि है। अब फेरि कस्तो टिफर आउने टाइममा पर्यो हेर न, कति टिफर के अब झन्डै यो टिफरहरू साइड चाहिँ दिँदो यार। आमामा टिफर के ओभरटेक गर्ने नि डर लाग्ने राति राति। ल लाइट र डिपर दिँदै हिँड्नुपर्छ क्या अब त, किनभने राति राति अब गाह्रो हुन्छ नि त। आइरहेछ भोइस, आयो आयो, केटाहरू अलि अगाडि परेछ, म अलि पछाडि परेछ। यता एकछिन त्यो दोलाघाटको पुलमा रोकी, त्यही हो कि 1 मिनट रोकिने बित्तिकै ट्याक्कै गायब हुन्छ क्या। ल गुड नाइट, ल गुड नाइट, ल शनिबार भेट्ला, ल शनिबार आयो। ल ल ल म चाहिँ साथीहरू पनि छुट्यो, म यताबाट सर्टकट चाहिँ जानलाई है घर। ऊ चाहिँ उताबाट आउँछ, म चाहिँ अलिकति सर्टकट गर्नलाई यताबाट। के टिप्छ टिप्छ, राम्रै टिप्छ नि, हाम्रो 1 किलोमिटर हो, अझै टिप्छ नि। अब चाहिँ गयो ल। यो चाहिँ सानो गल्ली छ यहाँ, आफूलाई बाटो थाहा हुनु पऱ्यो नि त आफ्नो ठाउँको होइन, हिँड्ने सर्टकट बाटो त सबै थाहा हुनु पऱ्यो नि त। यो सिधै स्वाट्टै छल्छ क्या उताको बाटो, अनि मलाई सहिलो हुन्छ क्या यो पछाडि पछाडिबाट बेत्तोड कुद्दै, किन यहीँ 9 बज्यो, 8 बज्यो भनेको 1 घन्टा 9 बजे भयो, 8 9 10 भइसक्यो क्या त्यहाँ। त्यही भएर ल तपाईँलाई म घर पुग्ने बेला फेरि एउटा सानो सर्ट एन्ड स्विट भिडियो बनाउँछु, घर पुग्ने बेला फेरि कुरा गर्ला अहिले।